एउटा चाहिँ नि कानुनविद स्वागत सरलाई यहाँका जनताले भोट नदिनु भनेको हामी पछि पर्नु हो। यहाँ कामाक्षी पीठ मन्दिर छन्, धर्ममाथि आक्रमण भइरहेको छ, देशमाथि आक्रमण भइरहेको छ। यो अवस्थामा हिजो एक्लै धर्म युद्ध गरेर, एक्लै कानुनमा लडेर यो ठाउँमा यत्तिका विद्वान आउँदाखेरि हामी समन्वय समितिमा जहाँ छौँ, पार्टीको आस्था विचार जहाँ छौँ, आज नेपाली काङ्ग्रेसले भोट हाल्ने ठाउँ पाएको छैन, नेकपा एमाले भोट हाल्ने ठाउँ पाएको छैन। सच्चा मदन भण्डारीले बोकेको विचारमा हिँडेको एमाले हो भने, सच्चा बीपीले बोकेको विचारमा हिँडेको काङ्ग्रेस थियो भने उनीहरूले आज उम्मेदवार खोजेका छन्, नपाएर कसलाई हालौँ भनिरहेछन्। यो पिरियडमा हामीले यहाँको कानुनी बाटो फुकाउनुपर्छ, यहाँको समस्या लिनुपर्छ। हामीले भने स्वागत नेपाललाई राप्रपाको हिसाबले नहेरिदिनु होला। कसैले पनि यहाँका आम बसपारवासी, मेरा दाजुभाइ दिदीबहिनी आमा बुवा, होटेल व्यवसाय चलाउने, सङ्घ संस्था चलाउने, धार्मिक संस्थाहरू चलाउने जति हामी बसोबास गरेका छौँ, कसैले पनि स्वागत सरलाई राप्रपाको आँखाले नहेरिदिनु होला। एउटा अभियन्ता, राष्ट्रवादी, कानुनविद, यो ठाउँको विकास गर्ने विकास प्रेमी हो भन्ने हिसाबले हेरिदिनु होला र सम्पूर्णले मतदान हालिदिनु होला।
छोराछोरीको कतिको उच्च शिक्षा प्राप्त गर्न यही कारणले सकेका छन्, किताकाट नभएको कारणले। बुवा आमा यस्तो अवस्थामा हुनुहुन्छ, अलिकति बेचेर केही उपचार गरौँ भन्ने, जग्गा ब्याङ्कमा राखेर गर्न पनि नपाइने। यतिको त राजा महेन्द्रले पनि गरेको थिएन। जग्गा सुकुम्बासीले दिएपछि बिक्री गर्न नपाउने भन्ने थियो नि त। त्यो बिक्री गर्न नपाउने किन भनेको भने, बिक्री गर्न नपाउने सुकुम्बासी भनेर जग्गा दियो, फेरि बेचिहाल्छ, बेचेपछि फेरि सुकुम्बासी हुन्छ। यो सन्थाल समुदायको र राजवंशी समुदायकोलाई राजा महेन्द्रले दिएको जग्गा बिक्री गरेको गरे फेरि सुकुम्बासी भएको कारणले रोक लगाएको हो नि। तर त्यसमा पनि निश्चित समयावधिपछि फेरि खुला गरिएको थियो। संविधानमाथि चाहिँ को भएर आयो? त्यो भएर आयो प्रशासन, प्रशासन भएर आयो सरकारी कार्यालय। त्यो भनेको को हो? यहाँको नापी र मालपोत मात्रै होइन नि, त्यो भनेको नेपाल सरकार हो कि। सरकार भनेको कार्यपालिका हो, अदालतको प्रक्रियामा पुगेर आएको त्यो न्यायपालिका रह्यो, होइन? अब अस्ति जुन छलफल भयो, शेर साहबसँग बसेर भएको छलफल, सरकारवालाहरू र सबै दलकाहरूसँग बसेर गर्दाखेरि सबैभन्दा पहिला यो विषयमा एकै नम्बरमा सहमतिमा आउने र ल गर्नुपर्छ भनेर भन्ने कुन दलको थियो, अनि अन्तिमसम्म सही गर्ने नमान्ने कुन दलको थियो, को थियो, त्यो बैठकमा सहभागी हुनुभएका हाम्रा अध्यक्षज्यू केशव प्रसाद ओझाज्यू हुनुहुन्थ्यो।
51 बिघा अभियानलाई निरन्तरता दिएर अहोरात्र खट्नुहुने दाजुभाइ अनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट चाहिँ नि आज यो हाम्रो क्षेत्रमा उम्मेदवार आउनुभएका राइट टु रिकलका एउटा अभियन्ता स्वागत सर लगायत हाम्रो यो पीडित परिवारको यहाँको एउटा व्यथा बुझिदिन आइदिनु भएको र समन्वय समितिले पनि यहाँसँग समन्वय राखिदिएको कारणले गर्दा आज हामी यस क्षेत्रमा यो बसोबास गर्नुपर्ने 51 बिघाभित्रका जनताहरू यहाँ राज्य सञ्चालन गर्दाखेरि राज्य सञ्चालन गर्नुपर्ने प्रमुख दलहरूको अकर्मण्यताका कारणले गर्दाखेरि वास्तविक यहाँका जनता पीडित भएका छन्। म पार्टीको नाम लिन्न, राजनीति गर्ने प्रमुख दलहरूको मैले अस्ति तल वृद्धमठमा पनि भनेको थिएँ, प्रमुख दलहरूको अकर्मण्यताका कारण भागबण्डाले गर्दा यहाँ हामी समस्यामा भएको कुरो यहाँका जनतालाई प्रत्यक्ष थाहा छ। यस विषयमा हाम्रो पार्टीले यहाँ केही कमजोरी गरेको छैन, यो कुरा सत्य कुरा हो। आज चाहिँ नि पार्टीले कमजोरी गर्यो होला, बिचमा पार्टी टुटफुट भयो होला, तर उम्मेदवार दिएको थिएन। यस्तो प्रफल एउटा चाहिँ नि राष्ट्रवादी चाहिँ नि धार्मिक एउटा चाहिँ नि कानुनविद स्वागत सरलाई यहाँका जनताले भोट नदिनु भनेको हामी पछि पर्नु हो। यहाँ कामाक्षी पीठ मन्दिर छन्, धर्ममाथि आक्रमण भइरहेको छ, देशमाथि आक्रमण भइरहेको छ। यो अवस्थामा हिजो एक्लै धर्म युद्ध गरेर, एक्लै कानुनमा लडेर यो ठाउँमा यत्तिका विद्वान आउँदाखेरि हामी समन्वय समितिमा जहाँ छौँ, पार्टीको आस्था विचार जहाँ छौँ, आज नेपाली काङ्ग्रेसले भोट हाल्ने ठाउँ पाएको छैन, नेकपा एमाले भोट हाल्ने ठाउँ पाएको छैन। सच्चा मदन भण्डारीले बोकेको विचारमा हिँडेको एमाले हो भने, सच्चा बीपीले बोकेको विचारमा हिँडेको काङ्ग्रेस थियो भने उनीहरूले आज उम्मेदवार खोजेका छन्, नपाएर कसलाई हालौँ भनिरहेछन्। यो पिरियडमा हामीले यहाँको कानुनी बाटो फुकाउनुपर्छ, यहाँको समस्या लिनुपर्छ। हामीले भने स्वागत नेपाललाई राप्रपाको हिसाबले नहेरिदिनु होला। कसैले पनि यहाँका आम बसपारवासी, मेरा दाजुभाइ दिदीबहिनी आमा बुवा, होटेल व्यवसाय चलाउने, सङ्घ संस्था चलाउने, धार्मिक संस्थाहरू चलाउने जति हामी बसोबास गरेका छौँ, कसैले पनि स्वागत सरलाई राप्रपाको आँखाले नहेरिदिनु होला। एउटा अभियन्ता, राष्ट्रवादी, कानुनविद, यो ठाउँको विकास गर्ने विकास प्रेमी हो भन्ने हिसाबले हेरिदिनु होला र सम्पूर्णले मतदान हालिदिनु होला भनेर म भन्न चाहन्छु। म यस ठाउँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको बिउ रोपेर हिँड्ने मान्छे हुँ। आजभन्दा त्यो 46-47 सालपछि यहाँनिर राजनीतिक प्रतिबन्ध लगाइन्थ्यो, त्यतिखेर राजावादीले यहाँ टाउको देखाउन पाइँदैन थियो। आज पनि हामीलाई चाहिँ नि धेरै ठाउँमा हामीलाई प्रतिबन्ध लगाइरहेको छ, तर हामीले पनि उम्मेदवार पाएका थिएनौँ संसदीय इलेक्सनमा, अहिले पाएका छौँ।
यसो गरौँ न,
यस्तो एउटा अमूल्य हिरा आउँदाखेरि कसैले पनि पार्टीको आँखाले नहेरिकन एउटा भोट दिएर चाहिँ नि उहाँलाई अगाडि बढाइदिनु होला। यो उहाँको जित नै राष्ट्रको जित हुन्छ र यहाँको पनि जित हुन्छ भनेर म भन्न चाहन्छु। सबैलाई यति भन्दै मेरो अन्त्य गरेँ। धन्यवाद।
म एक वर्ष जति अगाडि यहाँको साथीहरू जो यही प्रसङ्गबाट पीडित हुनुहुन्छ उहाँको घरमा यतापट्टिको साइडमा है एउटा टोलमा डुलेँ। अस्ति त्यो कार्यक्रममा पनि म जसको घरमा आएँ उहाँहरू त्यो कार्यक्रममा आउनु भएको थियो। म जसको घरमा गएर बसेर मजाले एउटा पूजा पनि थियो, सेल खाएर चिया खाएर हिँडेको हो, डकुमेन्ट पनि हेरेर पनि हिँडेको हो। तर दुःख चाहिँ के लाग्दो रहेछ भने म जसको घरमा पुगेँ यो विषयमा प्रयत्न गरेँ। अब मेरो कोहीसँग थिएन व्यक्तिगत रूपमा सिधा होइन, म एकदमै व्यक्तिगत रूपमा मसँग राम्रो भएको मान्छेले पनि गलत गरेको छ भने म उसलाई छोड्दिनँ। व्यक्तिगत रूपमा मसँग सम्बन्ध राम्रो छैन भने पनि त्यो अन्यायमा परेको छ मैले थाहा पाएँ भने म उसको पक्षमा बोल्छु। मेरो व्यक्तिगत रूपमा कसैसँग थिएन, जो अर्को एकजना साथीको सम्पर्क थियो मलाई ल्याइदिनु भयो, बोलाउनु पनि भयो, घरमा आएँ, बसेँ, खाएँ। तर आउँदै आएन भनेर त्यहाँ भनिरहने पनि उहाँ नै हुनुहुन्थ्यो फेरि। अनि कस्तो गाह्रो हुँदो रहेछ भने हामी सार्वजनिक व्यक्तिलाई अब त्यहाँ म त यो खप्नैको लागि आएको हो नि त राजनीतिमा होइन, मलाई के भन्छन् कसै विचार मात्रै गर्ने, उहाँलाई व्यक्तिगत रूपमा भेट्दाखेरि दाइ यस्तो पनि गर्ने हो या सार्वजनिक रूपमा मैले ठ्याक्कै तपाईँ नै होइन, तपाईँको घरमा आएर म यो दिन चाहिँ होइन बसेर चिया खाएर अनि बुवालाई चाहिँ ढोक गरेर निस्किने मान्छे म होइन, पूर्वपट्टिको सानो प्यासेजमा बसेर मान्छेहरू वरिपरि तपाईँले बोलाएको होइन भनेर भन्दाखेरि उहाँलाई त अलि नराम्रै हुन्थ्यो होला नि त। तर यसो गर्नु हुँदैन, लामो जीवन छ होइन, अहिले उहाँलाई लाग्यो फेरि भेट्दाखेरि भइहाल्छ भनेर यस्तो पनि हुँदो रहेछ। मलाई यहाँ यो विषयमा हजुरहरूले हेर्नु भएको छ कि छैन भिडियो मैले मजाले, फेरि यो निर्वाचन सिर्वाचन आउने कुनै प्रसङ्ग थिएन है, कुनै प्रसङ्ग थिएन। मैले यो विषयमा छोराछोरीको कतिको उच्च शिक्षा प्राप्त गर्न यही कारणले सकेका छैनन्, किताकाट नभएको कारणले, बुवा आमा यस्तो अवस्थामा हुनुहुन्छ, अलिकति बेचेर केही उपचार गरौँ भन्ने, जग्गा ब्याङ्कमा राखेर गर्न पनि नपाइने, यतिको त राजा महेन्द्रले पनि गरेको थिएन। जग्गा सुकुम्बासीले दिएपछि बिक्री गर्न नपाउने भन्ने थियो नि त। त्यो बिक्री गर्न नपाउने किन भनेको भने बिक्री गर्न नपाउने सुकुम्बासी भनेर जग्गा दियो फेरि बेचिहाल्छ, बेचेपछि फेरि सुकुम्बासी हुन्छ। यो सन्थाल समुदायको र राजवंशी समुदायकोलाई राजा महेन्द्रले दिएको जग्गा बिक्री गरेको गरे फेरि सुकुम्बासी भएको कारणले रोक लगाएको हो नि। तर त्यसमा पनि निश्चित समयावधिपछि फेरि खुला गरिएको थियो। अहिले यो विषयमा मैले एकदम मजाले बोलेको छु। मैले त्यसरी बोल्दाखेरि फेरि मैले चाहिँ बोलेपछि उल्टो अर्थ लगाइहाल्दो रहेछ। के भने यो गृहमन्त्री अर्यालले गरेको कारणले स्वागत नेपालले विरोध गरौँ भनेर उहाँले आफ्नो काम गर्नुभयो, कानुनी काम गर्नुभयो।
तर कानुनी काम हामी पनि गर्छौँ, यसको कहाँनिर प्रभाव पर्छ, असर पर्छ भनेरै गर्छौँ नि त, परिणाम निकाल्नलाई गर्छौँ नि त, होइन? त्यो परिणाममा यो चाहिँ ओमप्रकाश अर्यालको विरोध गर्नका लागि मात्रै 51 बिघामा बसेका नागरिकहरूको पक्षमा स्वागत नेपालले बोलो भनेर मलाई त्यहाँ पनि फेरि गरिहालेँ। हेर्नु पर्न गएछ अर्थ त्यस्तो। फैसला हेर्दाखेरि नि यो रोक्नु भनेर भनेको छ, फैसलामा छैन। फैसलाको सबैभन्दा अन्तिम प्याराग्राफको पाँचौँ लाइनमा, तेस्रोबाट सुरु भएर पाँचौँ लाइनमा आएर टुङ्गिएको छ त्यो वाक्य, जहाँ हाम्रा बारेमा अहिले केही बोल्नु परेन लेखाएको छ। यो हो नि त फैसला त, होइन? फैसलाले भन्छ उहाँ केही बोल्नु परेन भनेको अहिलेसम्म जे जस्तो चल्दै आएको छ त्यही गर्नु भनेको हो नि त, होइन र? बोल्नु परेन, रोक्नु पर्ने हो भने यसलाई रोक्नु पर्ने देखियो, परमादेश जारी हुने ठहर छ भन्ने हुन्छ, त्यस्तो त छैन त्यसमा। फैसला हेर्दा रोक्न पर्ने कहीँ कतै छैन। अब त्यो पछाडिको हजुरको संवैधानिक इजलासमा पुगेको पनि पहिला सुरुमा पनि हामीलाई रोक्नु, किताकाट इत्यादि यो सबै कुरा भनेर न निवेदनमा लेखा छ, मुद्दा हाल्नेवालाले हालेकोमा पनि लेखा छैन हाम्रा विषयमा। त्यो अर्कै प्रसङ्ग हो नि फेरि, मूल मुद्दाको मूल यो त त्यसमा जोडिएर आएको प्रासङ्गिक कथन मात्रै हो, अबिटर डिक्टा भन्छ इङ्ग्लिसमा, कानुनी भाषामा, होइन? त्यो मात्रै हो यो। न माग गर्नेले गरेको छ, न उता लिखित जवाब प्रत्युत्तर फर्काउनेले भनेको छ, न फैसलामै भनेको छ। अब यो सबैभन्दा कानुनभन्दा संविधानमाथि चाहिँ को भएर आयो? त्यो भएर आयो प्रशासन। प्रशासन भएर आयो कि सरकारी कार्यालय। त्यो भनेको को हो? यहाँको नापी र मालपोत मात्रै होइन नि, त्यो भनेको नेपाल सरकार हो कि। सरकार भनेको कार्यपालिका हो, अदालतको प्रक्रियामा पुगेर आएको त्यो न्यायपालिका रह्यो, होइन? अब अस्ति जुन छलफल भयो, शेर साहबसँग बसेर भएको छलफल, सरकारवालाहरू र सबै दलकाहरूसँग बसेर गर्दाखेरि सबैभन्दा पहिला यो विषयमा एकै नम्बरमा सहमतिमा आउने र ल गर्नुपर्छ भनेर भन्ने कुन दलको थियो, अनि अन्तिमसम्म सही गर्ने नमान्ने कुन दलको थियो, को थियो, त्यो बैठकमा सहभागी हुनुभएका हाम्रा अध्यक्षज्यू केशव प्रसाद ओझाज्यू हुनुहुन्थ्यो, होइन? त्यो बैठकमा हेर्नु। अब यसमा म विनम्रतापूर्वक त्यहाँ के कसो भयो, होइन, अलिकति छोटकरीमा केही हजुरले चाहिँ अहिले मिल्छ भने अहिले, नभए मेरो कुरा सकिहाल्छु।
हुन्छ हजुर, सक्नु हजुर साथीहरूले।
यति छ, कानुन बमोजिम रोकिएको छैन, फैसला बमोजिम रोक्न मिल्दैन, संविधान र फैसलाभन्दा माथि अहिले प्रशासन भयो, मिल्दैन भनेको छैन, जाँदा गर्दैन, यो भएको हो नि त। अब गर्ने चाहिँ कसले हो त? हेर्नु, अहिलेसम्म कानुनमा कहाँ के समस्या छ कि छैन, अघि हजुरले भन्नुभएको कानुनमा कहीँ समस्या छैन। दोस्रो, यो गर्दाखेरि फैसलाले नगर्नु भन्ने कुरालाई गर्यो भने मात्रै त्यो गर्ने कर्मचारीलाई कारवाही हुने हो, नभए फैसला बमोजिम हुने हो। अब हामीले हेर्नुपर्ने के हो भने यो सम्पूर्ण कुरा रोकिएको सरकारमा छ, सम्पूर्ण कुरा सरकारमा छ है। त्यो जो जोसुकै गएको होस् अहिलेसम्मका, होइन, पहिलो कुरो लाइन मिनिस्ट्रीले नै गर्न सक्छ। अब अहिले हजुरलाई भन्छु, भोलि सरकार गठन भएर हामी 165 मध्ये 163 क्षेत्रमा छौँ, म चाहिँ सांसदै मात्रै भएँ वा प्रतिपक्षी सांसद भएँ वा म सरकारमा कुनै मन्त्री भएँ, मानव गृहमन्त्री भयो वा कानुन मन्त्री भयो भने यो गृहमन्त्री र कानुन मन्त्रीले हेर्ने विषय होइन नि यो। फेरि यसको लाइन मिनिस्ट्री बेग्लै हुन्छ भनेर थाहा छ नि। अब हो त्यो चाहिँ उसले यो क्षेत्रको भएको हुनाले मैले सिधा अर्को क्षेत्रको अर्को मिनिस्ट्री भयो भने त्यसले गर्छ, तर प्रस्ताव उसले लिएर आफ्नो क्षेत्रको भएको हुनाले लान गर्न सक्छ। भोलि हजुर अर्कोले के भन्दैछ भने म त हो हुन त, तर म चाहिँ होइन इत्यादि केही अर्कोतिर पऱ्यो यस्तो भन्ला। सम्पूर्ण जोडिएको चाहिँ एउटै ठाउँ छ, मन्त्री परिषद। उसले गर्ने बित्तिकै यो सबै थोक हुन्छ। अदालतले पनि केही भन्न गर्न सक्दैन, किन अदालतमा यो किताकाट नगर्नु भनेको छैन फैसलामा कि म कानुनको विद्यार्थी हो, राम्रै विद्यार्थी हो, हैन, राम्रै मुद्दाहरू हेरेको मान्छेहरूलाई थाहा छ। यो समस्या चाहिँ अहिले यहाँ भएका उम्मेदवारमध्ये सबैको आफ्नो आफ्नो योग्यता हुन्छ, तर यही विषयगत क्षेत्रको हिसाबले मैले बाहेक अरूले गर्न सक्दैन, गर्ने मैले नै हो, म सक्छु गर्न, त्यो गराउँछु।
फागुन 21 गते चुनाव अब करिब थोरै समय मात्रै छ होइन, आइसक्यो। तपाईँ झापा क्षेत्र नम्बर 2 मा चाहिँ घर दैलो गरिरहनु भएको छ। अब विभिन्न समस्याहरू होलान् चुनावको दौरानमा अथवा घर दैलो कार्यक्रममा जाँदाखेरि आम मतदाताहरूको अपेक्षा, चाहना, आवश्यकताहरू के रहेछन्, तपाईँले मत माग्दाखेरि उनीहरूको चाहिँ गुनासाहरू के छन् त्यो बताइदिनु न, के रहेछ?
अचम्म लाग्दो विरोधाभासपूर्ण जनताका चाहना भनाइहरू रहेछन् कि झापामा नि। एउटा समूह के भन्छ भने हामीलाई अहिले बाटोघाटो, पुल पुलेसा यो सबै कुरा केही पनि बिस्तारै हुँदै जान्छ, मुख्य चाहिएको भनेको राज संस्था हो। यो 54% कर बढाएको सङ्घीयताको स्वरूपमा परिवर्तन हो, भ्रष्टाचारको अन्त्य हो। 10 अर्ब 41 करोड रुपियाँ नेताहरूले स्वास्थ्य उपचार भनेर खर्च लिए। यो बिचमा 9834 जना मान्छेहरू बिरामी भएर सिटामोल र जीवनजल खान नपाएर मरे। यसकारण भ्रष्टाचार लगायत यी विषयहरू मुख्य कुरा हुन्, अरू हामी केही भन्दैनौँ भन्नेहरू पनि भेटिन्छन्। अचम्म लाग्दो छ। अब अर्को एउटा पनि भेटिन्छ समूह जसले यी हामी राज संस्था, सङ्घीयता इत्यादि यो सबै कुराको बारेमा हामीलाई त्यति धेरै चासो छैन, त्यो बिस्तारै हुँदै जाला, अघि भने जस्तो विकास निर्माण बिस्तारै हुँदै जाला भने जस्तो बिस्तारै हुँदै जाला, तर हामीलाई बाटोघाटो पुल पुलेसो एउटा टोलमा चाहिँ कङ्ग्रेस मात्रै छन् अथवा अर्को छ राप्रपा छ, तर जनप्रतिनिधि भन्ने चाहिँ एमालेको छ अनि काङ्ग्रेस हिँड्ने बाटै बनाइदिँदैन। हेर्नु है, राप्रपा जाने चाहिँ त्यो टोलमा राप्रपा बढी छन् भने त्यहाँ ग्राभेल पनि गर्दैन। यस्तो यस्तो विषयहरू छ। मैले एकदमै व्यवहारिक रूपमा भेटेको सुनेको है। टोल विकास संस्थाहरूमा त्यस्तै छ। यसो भएको हुनाले हामीलाई समन्यायिक हिसाबले बाटोघाटो, स्वास्थ्य सुविधा, महिलाहरूका लागि सिप विकासका लगायतका कार्यक्रमहरू आएका छन्, पार्टीका कार्यकर्ताले मात्रै पाएका छन्। ऋण गरेर गाई भैँसी किनेको छ, त्यो फ्याट्ट मरिदिन्छ, त्यसको चाहिँ ऋण मिना हुँदैन, तर ठुला ठुला व्यवसायीहरूको करोडौँ करोड ऋणहरू मिना हुन्छन्, राजस्व छुटहरू हुन्छन्। यस्तो के हो, दुध बेचेर चाहिँ छोराछोरी पढाउँला भनेको थिएँ। हो, यस्ता विषयहरू धेरै ठाउँमा घरमा टिनको छाना लगाउन पाए हुन्थ्यो, हैन। बस्तीहरू छन्, सन्थाल बस्ती, राजवंशी बस्ती, मुसहर बस्तीहरू, यस्तो ठाउँमा चौधरी बस्तीहरूमा यो खालको छ। अनि दुई प्रकारको अघि मैले भने यहाँ के छ भने यही प्रश्न सोद्धा कुनै नेताले आफ्नो पार्टीको चाहिँ उद्देश्य कहाँ पुरा हुन्छ, मैले जनताको यस्तो पाएँ मात्रै भन्छन्, तर यो दुई खालको मिक्स छ। अब हो यो चाहिँ के छ भने जनताको चेतना कहाँसम्म पुगेको छ त्यो अनुसारका आफ्ना मागहरू र गुनासाहरू छन्। अब हामीले हेर्नुपर्ने चाहिँ यो सम्पूर्ण कुरामा धेरै ठाउँले के भनेका छन् भने होइन त्यो झापाको हल्दीबारी गाउँपालिका जस्तो बनाइदिनु न। एउटा रविन्द्र लिङ्गदेनले एक्लै हुँदाखेरि पनि उसको जुन वैचारिकी छ, दार्शनिकी छ, उनको दृष्टिकोण जुन छ, भिजन जुन छ, एउटा लिम्बूको छोराले अचम्म लाग्दो ढङ्गले मान्छेलाई, सुत्केरीलाई सुविधा त दिएको छ, गाई भैँसी सुत्केरी हुँदा पनि त्यसलाई पनि सुविधा दिएको छ, त्यसको पनि उपचार गराइदिएको छ फ्रीमा, 12सम्म फ्रीमा पढाएको छ। बाटाघाटाहरू ठ्याक्कै बिर्तामोड नगरपालिका जोडिने ठाउँमा उतापट्टि हल्दीबारीको हेऱ्यो भने कस्तो हेर्नुहोस् त, स्वागत भाइ, स्वागत बाउ।
यो चाहिँ यस्तै बनाइदिनुहोस् न भन्छन्। एउटा राप्रपाले जितेको ठाउँको जहाँ सङ्घीय संसदबाट पनि उहाँलाई अलिकति हेलाहोचो नै छ भन्ने खालको यस्ता खालका विषयहरू उठेका छन्, मिश्रित प्रकृतिका छन्। वास्तवमा अहिले एकदमै त्यो सतही यथार्थ हेर्ने हो भने चाहिँ ग्राउन्ड रियालिटीमा कुनै एउटा विश्वविद्यालयको विद्यार्थीले थेसिस गर्नलाई त्यहाँ रिसर्च गर्न गयो भने यही भेट्छ, त्यहाँ कुनै अर्को एउटा दलको नेताले भने जस्तो मात्रै भेटिँदैन।
जस्तो यो 2 नम्बर क्षेत्रमा तपाईँहरू 18 जना उम्मेदवारहरू हुनुहुन्छ होइन, आफ्नो जित्ने अब दाबी पनि गर्छन्, सम्भावना छ आफ्नो ठाउँमा छ। र तपाईँलाई नै चाहिँ आम मतदाताले भोटरले मतदान गर्नुपर्ने चाहिँ किन?
मलाई किन मतदान गर्नुपर्ने भने अहिलेसम्म अरू उम्मेदवारहरू सबै टेस्ट गरिएकाहरू हुनुहुन्छ। सभामुख टेस्टेड, स्थिति के छ, उपसभामुख र सभामुखले गर्ने एउटै काम हो, टेस्टेड नै हुनुहुन्छ। योग्यता छन्, क्षमता छन्, विज्ञता सबैका आफ्ना छन्, सम्मान गर्छु उहाँहरूको। अब अरू दुईजना मन्त्री भइसक्नु भएको अरू हुनुहुन्छ, सांसदहरू भइसकेको हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, संवैधानिक अङ्गको प्रमुख भइसक्नु भएकोहरू हुनुहुन्छ। यही सिस्टममा त झुठा मुद्दा लाग्दा रहेछन् मान्छेहरूलाई। यसो भएको हुनाले एउटा कारण यो छ कि उहाँहरूलाई मत दिँदाखेरि उहाँहरूका एजेन्डा सबै पुरा भइसकेका छन्। जनतालाई 54% बढी कर तिराउने र कतिपय दलको त घोषणापत्रमै जनताले तिरेको करबाट उठेको पैसाले पार्टीलाई खर्च दिनुपर्ने पनि प्रष्ट लेख्नुभएको छ। यो भ्रष्टाचार हो। अब उहाँहरूलाई नै गर्दा जो सुकैलाई गरे पनि बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीलाई भोट हाल्ने हो, किनभने यही भ्रष्ट संरचना रहने हो। जनताले आफ्नै कर तिर्न जाँदा पनि घुस खुवाउनु पर्ने, मालपोत तिर्न जाँदा समेत जस्तो यस्तो छ। स्वास्थ्य उपचार निःशुल्क प्राप्त गर्न, कम्तीमा 12 कक्षासम्म निःशुल्क शिक्षा प्राप्त गर्न, यहाँका सुकुम्बासी समस्याको समाधान, म कानुनको विद्यार्थी हो, किन होला राजा महेन्द्रले राखेका सुकुम्बासीहरूलाई कहिल्यै पनि बिचैमा डोजर लाएर उठाउनु परेन, यहाँबाट हट भन्नु परेन। कैयौँ समयदेखि बसिरहेको छ, घरधुरी कर तिरेको छ, सरकारले बत्ती जोडिदिएको छ, पानी जोडिदिएको छ, तर पनि सरकारले फेरि उठ भन्छ, किन होला? त्यो दृष्टिकोण नपुगेर हो। तर पहिलाका पुनर्वास कार्यक्रमहरू, राजा महेन्द्रका पालामा बसाइएका सुकुम्बासीका बस्तीहरू कहिल्यै उठाउनु पर्ने स्थिति भएन। पहिला डिमार्केसन गरियो, यहाँको सुकुम्बासीको समस्याको समाधान प्रष्ट रूपमा गर्ने मसँग दृष्टिकोण छ। जुम्लाको स्याउलाई अन्तर्राष्ट्रियकरण चाहिँ ज्ञानेन्द्र शाहीले गरे जस्तो यहाँको सबभन्दा मुख्य कुरा मैले अहिलेसम्म गरेका कामहरू सांसदै नभइकन पनि अस्तिको पटक म उपविजेता भएर पनि यहाँ कृषिलाई दिएको अनुदान सरकारलाई हटाइदियो, त्यसलाई मुद्दा हालेर मैले चाहिँ फिर्ता गराएँ, अहिले 50% फिर्ता भएको छ। ओम शब्द शब्दकोशबाट हटाइयो, पाठ्यक्रमबाट हटाइयो। 275 जना जितेर जानेले गरेको कामलाई पनि मैले फेल गराइदिएँ, होइन? अघि मैले भनेको थिएँ स्वास्थ्य उपचार खर्च नेताहरूले लिने गरेको, यस्ता कैयौँ कामहरू छन् जो मैले सांसद नभइकन पनि गरेको छु।
हस् ल, धन्यवाद।
लगायतका कारणले गरिसकेका कामहरूलाई हेर्दा पनि देखिन्छ किन हो भन्ने कुरो। मैले गरेका कामहरू कुनै एउटै पनि नराम्रो छ भने मलाई मतदान न।
यात्रा होटलको सभा कक्षामा हामी उपस्थित भएका छौँ। विशेष गरेर त राष्ट्रिय प्रजातन्त्र पार्टीको झापा क्षेत्र नम्बर 2 को हलो ध्वजावाहक उम्मेदवार स्वागत नेपालज्यूलाई हामीले यहाँ उपस्थित गराएका छौँ। किनभने चाहिँ हामीले उपस्थित गराउनुको कारण चाहिँ हाम्रो यो बस पार्कमा 51 बिघा चाहिँ धेरै कारणले गर्दाखेरि हाम्रो केही महिना अगाडिदेखि नै हाम्रो चाहिँ यो यहाँको चाहिँ भनौँ न यहाँको जति पनि घर जग्गाको सम्बन्धमा चाहिँ अब मालपोत कार्यालयले जस्तो मालपोत कार्यालयले पास नगरिदिने अनि ब्याङ्कले चाहिँ यहाँ चाहिँ अब विभिन्न किसिमका चाहिँ अब यहाँको प्रपर्टीहरूको चाहिँ भनौँ न अब त्यो यसको मूल्याङ्कन नगरिदिने अथवा यहाँको स्थानीय नागरिकहरूलाई चाहिँ कुनै कारणले चाहिँ घर जग्गा चाहिँ कुनै पनि ब्याङ्कमा राखेर कुनै आफूले चाहिँ काम गर्नु पर्यो भने पनि त्यो सम्म पनि नगरिदिएको कारणले गर्दाखेरि यहाँ समग्र रूपमा चाहिँ बस पार्कमा बसोबास गर्ने 51 बिघाभित्र बसोबास गर्ने जति 1353 किता होइन त यहाँ रहेको 1353 किताहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ हामीले के भन्नुपर्ने निष्क्रिय बनाएको हुनाले चाहिँ विशेष गरेर यहाँको हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार चाहिँ अब एउटा नेपालको चाहिँ प्रखर कानुनविद पनि हुनुहुन्छ। त्यसै गरेर अन्तर्राष्ट्रिय वाणिज्य कानुनको चाहिँ उहाँको त्यो सम्बन्ध उहाँ पनि त्यो हुनुहुन्छ। त्यसले गर्दाखेरि विशेष गरेर यहाँ चाहिँ हामीले चाहिँ अब बस पार्कभित्र रहेका यी साझा समस्याको बारेमा हामीले धेरै पल्ट चाहिँ बस पार्क समन्वय समितिले चाहिँ सरोकारवाला निकायहरूमा, प्रधानमन्त्रीको कार्यालयमा, गृहमन्त्रीको कार्यालयमा जाँदाखेरि पनि यहाँको चाहिँ अहिलेको जुन चाहिँ यो एक खालको यो निष्क्रिय बनाएको जुन चाहिँ यो घर जग्गाको जुन चाहिँ एउटा मोल मलाइदेखि लिएर बिक्री वितरणहरूमा त्यस्तो भएको चाहिँ भएको कारणले गर्दाखेरि यो चाहिँ राजनीति पहलदेखि अथवा उहाँले आफ्नो व्यक्तिगत पहलदेखि यो बस पार्क क्षेत्रलाई चाहिँ कसरी हुन्छ, अब आफ्नो जुन चाहिँ बस पार्क क्षेत्रलाई चाहिँ के गरेर हुन्छ, यहाँको जुन चाहिँ यो निष्क्रिय बनाएको जनताको यो जुन चाहिँ सम्पत्ति छ यसलाई कसरी चाहिँ हामीले चाहिँ उहाँले चाहिँ के गरेर चाहिँ यसलाई चाहिँ सक्रिय रूपमा अथवा यसलाई चाहिँ खुलस्त गरिदिनुहुन्छ भन्ने विषयमा थोरै यसको बारेमा विशेष गरेर विषयवस्तुलाई अझै स्पष्ट ढङ्गले राखिदिनु हुनको लागि हाम्रो समन्वय समितिका उपाध्यक्ष सहसचिव शिवराज पौडेललाई म अनुरोध गर्दछु।
सहसचिव। धन्यवाद। उपस्थित सम्पूर्णमा एकमुष्ट नमस्कार। फर्स्ट अफ अल हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी अन्तर्गत रहेर झापा 2 नम्बर क्षेत्रमा एउटा चुनावी माहौलमा होमिनुहुने हाम्रा वरिष्ठ कानुनविद, कानुनी अधिवक्ता स्वागत नेपालज्यूलाई र समग्र यो राष्ट्रिय प्रजातन्त्र पार्टीको यो चुनाव अभियानको प्रचार प्रसारको टिमलाई, बस पार्क समन्वय समिति, बस पार्क व्यवस्थापन समिति, होटल व्यवसायी सङ्घ झापा र यहाँ कामाख्या पीठ नवदुर्गा भवानी र सम्पूर्ण 51 बिघावासी बस पार्कवासीको तर्फबाट यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र स्वागत भन्न पनि चाहन्छौँ। तपाईँहरू विगत केही दिन अगाडि, मतलब केही वर्ष अगाडिदेखि अघि विषय चाहिँ उठान भयो, यो 51 बिघा क्षेत्र टेरिटोरीलाई चाहिँ विगत 80 सालमा माघको 25 गते सर्वोच्च अदालतबाट एउटा फैसला आयो, जुन फैसला चाहिँ नि अहिलेका तत्कालीन चाहिँ गृहमन्त्री ओमप्रकाश अर्यालज्यूले यो 343 बिघा यहाँभन्दा पूर्वपट्टिको गिरिबन्धु टी स्टेट रहेको जग्गालाई विपक्ष बनाएर उहाँले चाहिँ पक्ष बनाएर नेपाल सरकार विपक्ष बनाएर यो बिक्री वितरण गर्नुहुन्न भनेर एउटा मुद्दा हाल्नु भएको रहेछ। त्यो कुरा हामीलाई जानकारी भयो र पछाडि त्यो फैसला आउँदाखेरि चाहिँ यो हाम्रो 51 बिघा छुट्टै टेरिटोरीलाई पनि त्योसँग गाभेर तल द्रष्टव्यमा चाहिँ यो 51 बिघा पनि गर्नुपर्छ, तर यो चाहिँ नि तेस्रो पक्षमा कानुनी तौरले 20 वर्ष अगाडि गइसकेको हुँदाखेरि यसमा बोलिरहनु परेन भन्ने खालको एउटा विवादपूर्ण चाहिँ एउटा फैसला आयो भनेर साथीभाइहरूको भनाइ छ। र त्यसैलाई टेकेर सम्बन्धित मालपोत कार्यालयले विगत 2 वर्ष 2.5 वर्ष यता हाम्रो चाहिँ घर जग्गा रोका फुका बेचबिखन आदि इत्यादिकै काम बिना सूचना बिना जानकारी केही पनि हामीलाई थाहा छैन, उहाँले ठप्प बनाउनु भयो र हामी त्यो विषयलाई लिएर पटक पटक अघि आइसकेको कुरा धेरै निकायमा गयौँ। तर पनि उहाँहरूको एकमुष्ट भनाइ के छ भने यसमा कानुनी जटिलता र यो फैसलाले छेक्नै पर्ने कानुनी आधारहरू हामीले देख्दैनौँ, किन यस्तो भएको भनेर उहाँहरू चाहिँ नि छक्क पनि पर्नु भएको देखिन्छ। र हामीलाई भन्नुहुन्छ केही समस्या छैन भनेर भन्नुहुन्छ र छैन भने हाम्रो चाहिँ खुल्ला गरिदेऊ न भन्दाखेरि अब त्यता पनि कर्मचारीले काम गर्दैनन् भनेर विभिन्न अब राजनीतिक पार्टीका नेता, सरकारमा बस्ने पदाधिकारीहरू लगायतको चाहिँ टिप्पणी आइरहँदाखेरि हामीले अति नै दुःख पाएर हामी विगत 2 महिना 1 महिना अगाडिदेखि चाहिँ एकदम यो हामीले संयोगवश यो चुनावीलाई टार्गेट गरेर पनि गरेको होइन, हाम्रो पीडा एकदम उग्र रूप लिइसके पछाडि र यहाँका बासिन्दाले धेरै दुःख पाए पछाडि हामी त्यो एउटा निषेधित क्षेत्र घोषणा गर्न बाध्य भएको कुरा यहाँहरूलाई म अवगत भएकै छ र म जानकारी गराउन चाहन्छु। र विगत 2-3 दिनदेखि यता हाम्रो चाहिँ सम्पूर्ण सर्वपक्षीय भेला, सर्वपक्षीय प्रतिबद्धता भएर हामीले 5-6 बुँदामा हामीले एउटा चाहिँ जेन्टलम्यान एग्रिमेन्ट गरेका छौँ। यसको लागि पनि यो एग्रिमेन्ट गर्नुहुने पक्षहरू सम्पूर्णलाई हामी हृदयदेखि धन्यवाद दिँदै हामीलाई रहेको समस्या आज यहाँ 18-19 जना 2 नम्बर क्षेत्रमा यो चुनावी अभियानमा उम्मेदवारका प्रत्याशी देख्दै गर्दाखेरि हामीले सबैले जानकारी पनि गराएका छौँ, सञ्चार माध्यमलाई पनि यहाँ जानकार छ। त्यति हुँदाहुँदै पनि हाम्रो समस्या यदि कानुनी समस्या छैन भने किन यो समस्या चाहिँ समाधान हुँदैन, र यदि कानुनी समस्या छ भने कहाँ चाहिँ कानुनी समस्या छ, हामी सरकारवालालाई किन लिखित रूपमा जानकारी आएन? यी कुराहरू चाहिँ नि हामीले धेरै कुरा उम्मेदवार साथीहरूले र राजनीतिक पार्टीका एवं सञ्चार माध्यमका साथीहरूले यसलाई खुलस्त रूपमा नबोलेको कारणले गर्दा पनि हामीले यो पीडित भएर तडपेर बस्नुपर्ने अवस्था हामीले सिर्जना भएको भन्ने कुरा हामीले बुझेका छौँ। र त्यति हुँदै गर्दा पनि हाम्रो यो एउटा आन्दोलनको कारणले, एउटा हाम्रो चाहिँ खबरदारीको कारणले आजका दिनमा सबैले यो चाहिँ यस्तो रहेछ है, यो 51 बिघा चाहिँ छुट्टै टेरिटोरी रहेछ, यो चाहिँ 20 वर्ष अगाडि तेस्रो पक्षमा गएको रहेछ भन्ने कुरा स्पष्ट रूपमा सबैले बुझ्नु भएको छ। तथापि पनि अब अहिले चुनाव लाग्यो, आचार संहिता लाग्यो, विभिन्न बहानाबाजीमा चाहिँ हाम्रो काम कारबाही ठप्पै छ। र यो काम कारबाही ठप्पै हुँदै गर्दाखेरि यसमा अहिले मैले ठ्याक्कै स्वागत सरलाई लक्षित गरेर भन्न चाहन्छु, उहाँ नेपालको एउटा चाहिँ प्रखर कानुनविद र विभिन्न यस्ता सारागारा जनताका चाहिँ पब्लिक इस्यु भएका मुद्दाहरूमा उहाँले एकल आफ्नो प्रयासमा, आफ्नो चाहिँ मेहनतमा यी विभिन्न किसिमका फैसलाहरू जनताको पक्षमा गराएको कुरा हामीलाई यो उदाहरणीय पनि छ र धेरै कुराहरू हामीले थाहा पाएका पनि छौँ।
खै खै कहाँ हुनु?
र संयोगवश आज उहाँलाई भेट्ने अवसर प्राप्त हुँदै गर्दाखेरि यसलाई अब 1, 2, 3 कानुनी के छ त, यसको जटिलता छ यदि भने यसलाई म यो तर्फबाट, मेरो तर्फबाट यहाँहरूलाई चाहिँ सहयोग गरेर कानुनी जटिलता म लिखित रूपमै सम्बन्धित अदालत, सम्बन्धित चाहिँ भूमि सुधार मन्त्रालय अन्तर्गत रहेर यसलाई समस्या गर्छु भन्ने एउटा चाहिँ कानुनी प्रतिबद्धता पनि आउँछ भन्ने हामीले आशा गरेका छौँ।
उता गएर बस पार्क प्रवेश गर्नु त, बस पार्कमा आउनु न, यहाँ बसिरहेको हुन्छ।
र यो समस्या यो चुनावमा भोलि जो जित्दै गर्दा हार्दै गर्दा यहाँ एकजनाले यो क्षेत्रमा विजय प्राप्त गर्नुहुन्छ, त्यसैलाई हामीले आत्मसात गर्नुपर्ने हुन्छ र त्यहाँ त्यो नै सम्पूर्ण 2 नम्बर क्षेत्रको हाम्रो चाहिँ प्रतिनिधि हामीले सम्झिनुपर्ने हुन्छ।
खै कहाँ हो बस पार्कभित्र आउनु न, चाँडो गर्नु न, ढिलो भयो।
र यसो गर्दै गर्दाखेरि अब चुनाव हो, चुनावमा सबैले आफ्ना आफ्ना इच्छा, आफ्ना आफ्ना चाहिँ एजेन्डाहरू जनतामा प्रस्तुत गर्नुपर्ने बाध्यता छ र त्यसैलाई टेकेर ती एजेन्डाहरूलाई फिल्टराइज गरेर हामी मतदाताहरूले चाहिँ भोट चाहिँ सही ठाउँमा दान गर्नुपर्ने अवस्था छ।
बस पार्कभित्र आउनु।
किनभने दान जहाँसुकै हामीले गर्न मिल्दैन, दान सोचबुझ गरेर गर्नुपर्छ। त्यसले गर्दाखेरि यो विषयमा अब हाम्रा यावत विषयहरू अरू नै छन्, यिनै हुन् र अरू साथीहरूको भए बिचमा उहाँले भनिसके पछाडि पनि राखिदिनु होला। अरू छुट्न पनि गएका छन् भनेदेखि मैले छुटाउन सकेको पनि हुनसक्छु। त्यस कारणले गर्दाखेरि यसमा एकदम कानुनी समस्या छैन भन्दै गर्दा पनि हामीले कानुनी समस्या पनि छ भन्ने खालको कुरा एउटा बुझेका छौँ। र यहाँले यो बिचमा यो धेरै आन्दोलन हुँदै गर्दा, यहाँलाई झकझक्याउँदै गर्दा विभिन्न फोरमहरूमा मैले चाहिँ उसमा पनि हामीले जीवन दाई, मैले लगायत अरू साथीहरूले कुरा पनि उठाएका थियौँ। त्यहाँ हामीले अलिकति एक्सप्रेसन हाम्रो कडा रूपमै भएको थियो, त्यो कुराहरू यहाँले लाइभ सुन्नुभएको पनि छ। र यी सबै कुरालाई मध्यनजर गरेर अहिलेसम्म हजुरले कति स्टडी गर्नुभयो र यसको कानुनी समस्याको समाधान के हुन्छ टु the पोइन्टमा हजुरले बताइदिनको लागि म हार्दिक अनुरोध गर्दै मेरा पीडाका शब्दहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, शुभ बिहान।
अरू साथीहरूको केही छ कि? अरू साथीहरूको केही छ भने पनि म यसो गर्नु पऱ्यो।
अरू।
राष्ट्रिय न्युज हुन्छ।